अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 48 जनाले ज्यान गुमाएका छन्। गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी र पहिरोमा परी आइतबार दिउँसोसम्म 48 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। बाढी पहिरोमा परी काठमाडौँमा 1 जना, कोशी प्रदेशमा 11 जना, मध्य प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 19 जना, लुम्बिनी प्रदेशमा 10 जना, कर्णाली प्रदेशमा 2 जना तथा सुदूरपश्चिम प्रदेशमा 1 जनाको मृत्यु भएको छ। यसैगरी बाढी पहिरो तथा विपदका कारण काठमाडौँमा 3 जना, कोशी प्रदेशमा 11 जना, मध्य प्रदेशमा 4 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 18 जना, लुम्बिनी प्रदेशमा 2 जना, कर्णाली प्रदेशमा 11 जना तथा सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 54 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको प्रवक्ता कार्कीले बताए। उनका अनुसार बाढी पहिरोमा परी कोशी प्रदेशमा 3 जना, बागमती प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 1 जना तथा कर्णाली प्रदेशमा 1 जना गरी 7 जना बेपत्ता भएका छन्। यसैगरी बाढीको कारण 121 घर डुबानमा परेका छन्, जस अन्तर्गत 82वटा घर, 46वटा गोठ, 41वटा पुल, 1 विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ प्रहरीले बताएको छ। बाढी पहिरामै परी 188वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 1058 घर परिवार विस्थापित भएका छन्। भारी वर्षाका कारण आइतबार पनि देशभरिकै जनजीवन प्रभावित भएको तथा कोशी, नारायणी लगायतका ठूला नदीमा जल सतह उच्च भएको प्रहरीले जनाएको छ। देशैभरि तीनवटै सुरक्षा निकाय हाई अलर्टका साथ प्रभावित क्षेत्रमा परिचालन भई खोज तथा उद्धार जारी रहेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ।